अब बिजोग हुँदो रहेछ भने फेरि सिक्न गर्छु भनेर जस्तो भयो। त्यतिखेर अब घर जाने निर्णय गरेँ। घर गएपछि के गर्ने भन्ने मैले चलाउनु अलिक कस्तो कस्तो कुरा आउनु, अनि एउटा के योजना बनाएँ। त्यहाँ मैले एउटा देखेको थिएँ, त्यो मेरो काम गर्ने एउटा कम्पनीमा चाहिँ अलिकति साइडमा ठुलो एउटा सब्जी पसल थियो। अनि मैले त्यतिखेर त्यो अब बिरामी भएर त्यो कम्पनीमा काम छोडिसके पछाडि म घर गएर के गर्ने भन्ने एउटा कन्सेप्ट सोचिरहेको थिएँ। मैले यस्तो गर्दा पनि नेपालमा सायद हुन्छ कि मेरो टाढीमा पनि भन्ने एउटा सोचेको थिएँ। त्यही देखेर पछि म 6 महिना त्यहाँ काम छोडेर बसेँ। 6 महिनापछि आएर मैले लगातार 1 महिना ग्याप बसेँ घरमा। अनि 1 महिना पछाडि सुरु गरेको मैले सब्जी पसल सामान्यतया एकदम कम लागतमा गरेको हो, थोरै कम लागत पनि भनौँ 28,000बाट सुरु गरेको सुरुमा तपाईँलाई फेरि भने गर्दाखेरि हुँदो रहेछ भन्ने खालको एउटा उदाहरण चाहिँ भएको छ। ती सब्जीहरू अब मेरो खासै भ्याउँदिनँ आफै एउटा मोबाइलमै पार्टीको सब्जी खोज्छु, पार्टीको सब्जी यहाँ छोरीचेली ल्याउनु सम्भव हुँदैन, दमकमै झिकाउँछु अनि दमकबाट चाहिँ उसलाई यहाँ ल्याउँछु। यस्तै गरेर बिकाइरहेको छु। केही अहिले घरायसी कामको लागि जस्तो खर्चहरू, बच्चा पढाउने, सामान्य औषधि उपचारहरू गर्ने भइरहेको छ, चलिरहेको छ। त्यस्तो राम्रो कमाइ त छैन, हाम्रो बजार छैन त्यस्तो होइन, तर पनि गर्दाखेरि केही हुँदो रहेछ मेहनत गर्दाखेरि भन्ने खालको एउटा उदाहरण चाहिँ बनेको छ।
धन्यवाद।
यही भन्नु।
ल गर्दा हुन्छ।
कारीतास संस्थाबाट आउनुहुने सम्पूर्ण सरहरूलाई मेरो नमस्कार। आज यो संस्थाले ल्याएको कार्यक्रमले हाम्रो यस वार्डमा जति पनि हामी उपस्थित भएका छौँ, हामीले जे जति सुन्यौँ यो ज्ञानवर्धक विषयवस्तु छ र महत्त्वपूर्ण पनि छ। हाम्रा प्रत्येक घरबाट विदेशमा छोराछोरी, बुहारी, श्रीमान श्रीमती जानु नै भएको छ र विदेशमा गएर कतिपय दाजुभाइ अलपत्र भएर दुःख पाएको अवस्था, विदेशमा गएर रोजगारी नपाएर अलपत्र परेको अवस्था हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। र यो आजको कार्यक्रमले हाम्रा सन्तानहरू विदेशमा बसिरहँदा कस्तो तरिकाबाट चाहिँ हामीले त्यो दुःख आपद विपद केही पऱ्यो भने कहाँ खोज्ने, कसरी सम्पर्क गर्ने, के गर्ने, कसरी जाँदाखेरि चाहिँ त्यहाँ सही ठाउँमा पुगिँदो रहेछ र सरकारले कसरी हेर्दो रहेछ भन्ने धेरै कुराहरूको जानकारी हामीले आज पाएका छौँ। यो कार्यक्रम मलाई लाग्छ जस्तै एउटा वार्डमा 3-4 ठाउँ राखेर सबै जनतालाई भेला गरेर, सबै अभिभावकहरूलाई भेला गरेर दिँदाखेरि अझै उचित हुन्थ्यो। अब वार्डमा एउटा कार्यक्रम आउँछ, 10-12 जना 15 जना भेला भइसके, त्यो हामीले त थाहा पायौँ, तर सबैले थाहा पाउने मौका र अवसर पाउनु भएको छैन। यस्ता कार्यक्रमहरू फेरि फेरि पनि आउनुपर्छ र टोल बस्तीमा हुनुपर्छ भन्ने मैले चाहिँ एउटा माग राखेँ अथवा अनुरोध गरेँ। साथै आज यो कार्यक्रम सँगसँगै हाम्रो उहाँ सर मलाई उहाँ सरले जुन अर्ग्यानिक खेतीको कुरा गर्नुभयो, खानपानको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण छ। अहिलेको अवस्थामा हामी कृषकहरूले के त भन्दा भोटबाजीको रूपमा अन्न पानी फलाउने, धेरै कमाउने, धेरै फलाउने, मिठो खाने अनि छिटो मर्ने, यो परिस्थिति आइरहँदाखेरि एकजना सर यो वडा नम्बर 3 को यो कार्यालयमा आएर अर्ग्यानिक खेतीको कुरो गरिरहँदा मेरो एकदमै मन छोएको छ। र यो कार्यक्रम चाहिँ सकेसम्म वडाले या सरकार, गाउँपालिका सरकारले या हाम्रो कारीतास संस्थाले कसरी हुन्छ ल्याएर प्रत्येक कृषकहरूलाई जागरुक बनाएर यो रोगको शिकार बन्नबाट रोक्न चाहिँ अत्यन्तै जरुरी लागेको छ।
म पनि एउटा अर्ग्यानिक खेती अथवा विषादी रहित खानाको प्रयोग गर्नमा अत्यन्तै लागि पर्ने मान्छे। थोरै खेती छ, युरिया प्रयोग गरेको छैन, विषादी प्रयोग गरेको छैन, फले खाने नफले जति छ त्यतिमा चित्त बुझाउने मान्छे। तर सरले भन्नुभएको, म सरले भन्नुभएको छ, छिमेकीले युरिया हालिदिनुहुन्छ, छिमेकीले विषादी हालिदिनुहुन्छ। अब मेरो यति जग्गा छ, मैले सुनेअनुसार लगभग 12 मिटर युरियाले असर गर्छ अरे भनेको सुनेको छु। त्यो सत्य तथ्य त मलाई त्यति थाहा छैन, सुनेको भनेपछि एउटा आलीमाली चाहिँ हालिदिनुहुन्छ अनि आलीमालीमै के छ। हुन त मैले अर्ग्यानिक त हुन सक्दिनँ, तर पनि यसमा म जोड दिने मान्छे र यहाँका।
हरियाली ठाउँ। पहिलाका पुराना काठे घरहरू छन्। यो चाहिँ एकदम पुरानो गाउँ, पुरानो ठाउँ, टाढी। राम्रो छ यो ठाउँ, एकदम हरियाली, बस्नलाई आनन्द, हावा चल्छ यसरी। गजबको ठाउँ रहेछ है। ल हेर्ने पुराना घरहरू, यो अहिले यस्ता घरहरूको चलन हरायो। यहीँ पहाड छ। ल हेर्ने घर, राम्रा घरहरू छन्, देख्न सक्नुहुन्छ यहाँ पुराना पुराना घर, काठले पहिलाका टिनले छापेका घरहरू चाहिँ रमिँदै जाने मिक्लाजुङको। ए घरहरू पुराना टाइपका काठ लगाएका, बडा गजबको ठाउँ रहेछ, आनन्दको। ल चाहिँ मिक्लाजुङ वडा नम्बर 3 को कार्यालय। ए गजबको ठाउँ छ यार यहाँ। यो कलकल पानी बगिरहेको छ। ल हेर्नु, दामी हरियाली छ है गाउँ चाहिँ, बस्न लायकको ठाउँ रहेछ है यहाँ। यो चाहिँ मिक्लाजुङ 3 गाउँपालिका वडा नम्बर 3 को कार्यालय। अहिले हामी वडा नम्बर 3 मिक्लाजुङ वडा नम्बर 3 को कार्यालय आइसकेका छौँ। र हाम्रो यहाँ वैदेशिक रोजगार र अन्य विषयमा कार्यक्रम हुन गइरहेको छ। यो ज्येष्ठ नागरिक भवन मिक्लाजुङ 3 टाढीमा। नहल्ला
ल जानु।
भयो, आइरहेको छ। ल पहिला पानी खान्थ्यो, बहुत राम्रो। ल साह्रै मिठो पानी।
यो यही हो, यसको मूल चाहिँ यही हो देवीथान।
ए यहीँबाट हो?
यो पहिलादेखिकै हो, तर यो कहिले पनि सुक्दैन।
ए यो कहाँबाट चाहिँ आउँछ पानी खास? ल पुरानो बजार मधुमल्ला, मधुमल्ला बजारको यो एकदम पुरानो बजार है, ठुलो। पहिलाको चाहिँ नामी बजार हो। अब अहिले चाहिँ दमक ठुलो भएको छ, तर पहिलाको हिसाबमा चाहिँ ठुलो बजार है। हेर्नुहोस्, भ्रमण गर्नुहोस् है मधुमल्ला बजारको एकदम पहाडको सेन्टर बजार यो पहिलाको, अहिले ठुलो छ यो पहाड बजार। पहिला यहाँको केही दृश्यहरू देखाएको छु। र यहाँ अहिले पनि बजारहरू निकै बिचबिचमा छन्, निकै लामो छ। र यहाँबाट तपाईँले नजिकै यहाँ पहाड पनि देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ पहाडको एकदमै सेन्टर बजार थियो। यो मधुमल्ला बजार एकदम पुरानो बजार हो, यो निकै पुरानो बजार। अब अहिले चाहिँ अलिकति सहरीकरण बाटोघाटो बढ्दै जाँदाखेरि चाहिँ अलिक दमक बजार चाहिँ सेन्टर भएको छ। तर यो पहिलाको चाहिँ यो पहाडी क्षेत्रको चाहिँ एकदमै ठुलो बजार है। यहाँ अहिले पनि पहाडबाट ल्याउने कुच्चाहरू, खुङ्गीहरू, यहाँ पहाडका चिजहरू चाहिँ एकदमै धेरै पाउँछ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।